हे एभ्रिवान, मलाई फेरि एकजनाले कमेन्ट गर्नुभएको थियो है, 2002 को भोटर लिस्टमा नाम छ तर मेरो फर्म पाएको छैन, 2025 को लिस्टमा पनि छैन, के गरौँ अब भन्नुहुँदैछ है। अब उहाँको क्वेसन चाहिँ रहेछ 2002मा चाहिँ नाम रहेछ तर उहाँको चाहिँ अहिलेसम्म लिस्ट पाउनु भएको छैन है। कति बिएलओहरूले है अब गाउँमा होइन एउटा बिएलओको अब पार्ट हुन्छ हो, त्यो पार्टमा चाहिँ थुप्रै अब नाम हुन्छ है, 1000, 1500, 800, 900 यसरी मान्छे हुन्छ होइन। त्यसरी चाहिँ अब उहाँहरूलाई पनि अफिसबाट चाहिँ एकैचोटि नै अब फर्म दिएको छैन है, 300 400 गर्दै चाहिँ दिनु हुँदैछ, अफिसबाट छोड्नु हुँदैछ फर्म। त्यही भएर चाहिँ तपाईँहरू प्यानिक नहुनुहोस्। कतिको चाहिँ अब भोटर कार्ड एक्टिभ नभएर पनि अब एकखेप तपाईँहरू भोटर कार्ड पनि चेक गर्नुहोस् है, कहिले कतिको चाहिँ डिएक्टिभेट पनि भएको हुन्छ भोट नदिएर होइन। त्यही भएर चाहिँ कतिको त्यो कारणले पनि फर्म आउनु सक्दैन है। अन्त तपाईँहरूले चाहिँ मेक स्योर तपाईँहरूले चाहिँ आफ्नो नाम चाहिँ जुन चाहिँ तपाईँहरूको बिएलओ छ है, उहाँ बिएलओलाई चाहिँ तपाईँको नाम त्यहाँ भनेर भोटर नम्बर देखाएर चाहिँ तपाईँको नाम एकखेप सर्च गराउनुहोस् है, मेरो फर्म आएको छ कि छैन भनेर त्यसरी गराउँदा पनि हुन्छ। अनि उहाँले आफ्नो जुन चाहिँ भोटर बिएलओको एप छ त्यसमा हेरेर चाहिँ तपाईँहरूको नाम भनिदिन्छ है, कुन चाहिँ पार्टमा छ, कुन चाहिँ नम्बरमा कहिले आउनेवाला छ तपाईँको फर्म, त्यो पनि तपाईँलाई भनिदिनुहुन्छ। तपाईँहरू एकदमै प्यानिक नहुनुहोस्। अब त्योहरू पनि भएन भने चाहिँ लास्टमा के गर्नुपर्छ त्यो पनि म तपाईँलाई भन्ने छु है। अब तपाईँको अब फर्स्ट फेजमा आएन भने सेकेन्ड फेजमा आउला, किनभने हाम्रो पनि फ्यामिलीहरूको त्यस्तै भएको थियो, फर्स्ट फेजमा आएको थिएन। हामीले बिएलओलाई सोधेर चाहिँ बिएलओले जति फर्म अब उहाँहरूलाई दिनुभएको छ त्यो फर्म सकेर चाहिँ फेरि सेकेन्डमा चाहिँ अब दिन्छ भनेर चाहिँ बिडिओबाट मतलब उहाँलाई चाहिँ भन्नुभएको थियो अरे होइन। अन्त अब 2-3 दिनमा फेरि मलाई अर्को फर्म दिन्छ भन्नुभयो होइन, 200 300 300 400 गर्दै चाहिँ दिनु हुँदैछ अरे नि त। एकैचोटि उहाँको बिएलओहरूको हातमा पनि दिएको छैन यो फर्म, त्यही भएर चाहिँ है। अन्त हाम्रो चाहिँ अब सेकेन्ड टाइममा चाहिँ आएको थियो होइन, 2-3 दिन अरू सबैको बाँडिसकेको थियो, हाम्रो चाहिँ अलिक ढिलो आएको थियो। तर पनि हामी प्यानिक भएन, किनभने हामीलाई बिएलओ अलरेडी भन्नुभएको थियो 2-3 दिन टाइम लाग्छ, 2-3 दिन बाद तपाईँहरूको फर्म आइहाल्छ तपाईँहरूको हातमा भन्नुभएको थियो है। तपाईँहरूको फर्म कहीँ हराउने छैन, किनभने तपाईँको आफ्नो डिटेल्स, तपाईँको आफ्नो भोटर एपिक नम्बर हुन्छ, तपाईँको आफ्नो फोटो हुन्छ, त्यहाँ क्युआर कोड हुन्छ। त्यही भएर यस्तो होइन कि तपाईँलाई अब तपाईँहरूलाई चाहिँ बिएलओले नै नदिनु भएको, बिएलओले जानेर नदिनु भएको, त्यस्तो केही पनि होइन क्या। तपाईँको फर्म तपाईँलाई अभियसली पाउने नै हुनेछ है, बिएलओको हातमा त्यो फर्म आएको छ भने चाहिँ तपाईँलाई दिनुहुन्छ है। इनकेस तपाईँको नाम छैन भने मात्रै है, भोटरमा 2-3 वर्ष अगाडि नै नाम काटिसकेको छ भने मात्रै तपाईँले फर्म पाउनु हुँदैन होला है। त्यही भएर चाहिँ आफ्नो भोटर पनि एकखेप चेक गर्नुहोस्, त्यो पनि भएर पाएन, फर्म पनि सबै गाउँलाई बाँडिसक्यो, तपाईँको फर्म अहिलेसम्म पाएको छैन भने मात्रै तपाईँले चाहिँ लास्टमा तपाईँले अनलाइन फर्म फिल गर्नु पनि सक्नुहुन्छ है। लास्टमा जसको छैन, जो बाहिर बस्नु हुँदैछ उहाँहरूले पनि अनलाइन फर्म फिल गर्नु सक्नुहुन्छ है। अन्त अनलाइन फर्म फिल गर्नु एकदमै सजिलो छ र यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा अनलाइन फर्म फिल गर्नु सक्नुभयो भने चाहिँ लास्टमा चाहिँ यस्तो स्लिप तपाईँको डाउनलोड हुनेछ, स्पेसल इन्टेन्सिभ रिभिजन भनेर चाहिँ यसरी स्लिप डाउनलोड हुन्छ है। तपाईँले यो एकदम आफ्नो प्रिन्ट आउट गरेर कि त सेभ गरेर राख्नु सक्नुहुन्छ, यो पनि एउटा तपाईँको रिसिप्ट कपी नै हुन्छ। त्यही भएर चाहिँ तपाईँ एकदम प्यानिक नहुनुहोस्, टेन्सन नलिनुहोस् है। तपाईँको अफलाइनमा आएन भने चाहिँ तपाईँले अनलाइन पनि सबमिट गर्नु सक्नुहुनेछ, एकदमै सजिलो छ। कुनै पनि क्याफेमा गएर तपाईँले आफ्नो फर्मलाई सबमिट गराउनु सक्नुहुनेछ। सो I hope तपाईँहरूले यो भिडियोको थ्रुले बुझ्नुभयो होला है। एकदमै मान्छे कतिजना फर्म नभेटेर एकदमै टेन्सन हुनुहुन्छ, एकदमै टेन्सन नलिनुहोस्। भोटर कार्ड एकखेप चेक गराउनुहोस्, कतै जान्ने मान्छेलाई कि त बिएलओलाई नै छेउछाउमा हुनुहुन्छ भने बिएलओलाई नै भन्नुहोस्, तपाईँको इपिक नम्बर दिनुहोस्, उहाँले चेक गरिदिनुहुन्छ, उहाँले भन्नुहुन्छ। यति नै भन्न चाहन्छु। I hope यो भिडियो मन पऱ्यो भने भिडियोलाई सेयर गरेर कमेन्ट पनि गर्नुहोस्। See you in the next video. Bye bye.